नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगाल सरकारले अन्नपूर्ण योजनाका लागि 11 पृष्ठको विस्तृत आवेदन फारम जारी गरेको छ। पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त गर्न सबै प्रयास गरिरहेको छ। कोलकाता महानगरको टेंगरा इलाकामा रहेको तृणमूल कांग्रेसको कार्यालयबाट ठूलो संख्यामा आधार कार्ड जफ्त भएको छ। आज 29 मई अर्थात विश्वकै सर्वोच्च शिखर सागरमाथामा पहिलो पटक मानव पाइला टेकिएको ऐतिहासिक दिन। साथै सोही कृतिमान रच्ने भारतका गौरव प्रसिद्ध पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती हो। अनि दार्जीलिङकी निशा गुरुङ एसियन हकी फेडरेशनद्वारा प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकारले अन्न योजनाका लागि 11 पृष्ठको विस्तृत आवेदन फारम जारी गरेको छ। यस योजना अन्तर्गत पात्र महिलाहरूलाई प्रत्येक महिना 3000 रुपियाँ आर्थिक सहायता प्रदान गरिनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नवन्नामा आयोजित पत्रकार सम्मेलनमा फारम जारी गर्दै भन्नुभयो, आउँदो 1 जुनदेखि सुरु हुने आवेदन प्रक्रिया 3 महिनासम्म चल्नेछ।
सरकारले जारी गरेको फारममा निवेदक र उनको सम्पूर्ण परिवारसँग सम्बन्धित विस्तृत विवरण माग गरिएको छ। परिवारका मुखियाको नाम, जन्ममिति, ठेगाना, आधार नम्बर र मोबाइल नम्बर अनिवार्य गर्नुपर्नेछ। यसबाहेक परिवारका सबै सदस्यको नाम, सम्बन्ध, आधार विवरण र अन्य व्यक्तिगत जानकारी पनि भर्नुपर्ने हुन्छ। फारममा परिवारका प्रत्येक वयस्क सदस्यको ब्याङ्क खाताको जानकारी उपलब्ध गराउनु पर्नेछ। सरकारले ब्याङ्क खातासँग आधार लिङ्क हुन जरुरी रहेको स्पष्ट पारेको छ। यसका साथै भोटर कार्ड नम्बर, विधानसभा क्षेत्र र सबै सदस्यको पार्ट नम्बरको बारेमा पनि जानकारी मागिएको छ। यदि परिवारसँग डिजिटल राशन कार्ड छ भने त्यसको सम्पूर्ण जानकारी पनि फारममा रेकर्ड गर्नुपर्नेछ। अन्नपूर्ण योजनाको आवेदनमा पनि सम्पत्तिसँग सम्बन्धित जानकारी अनिवार्य गरिएको छ। आवेदकले आफ्नो परिवारको पक्की घर छ कि छैन, कति जमिन छ भन्ने जानकारी दिनुपर्नेछ र जमिनको म्युटेसन र नामाङ्कनको दस्तावेज पनि बुझाउनु पर्नेछ। परिवारको कुनै सदस्यको नाममा चार चक्के वाहन छ भन्ने जानकारी पनि दिनुपर्नेछ। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त गर्न सबै प्रयास गरिरहेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले कार्यभार सम्हाल्ने बित्तिकै उहाँले घुसपैठलाई नियन्त्रण गर्न डिटेक्ट, रिमुभ, डिपोर्ट नीति लागू गर्नुभएको छ। यस योजना अन्तर्गत घुसपैठहरूलाई हिरासतमा लिएर सबै कानूनी औपचारिकता पूरा गरेर बंगलादेश पठाउने गरिएको छ। कानूनी औपचारिकता पूरा नभएसम्म घुसपैठकर्तालाई हिरासतमा केन्द्रमा राखिन्छ। उत्तर 24 परगनाको स्वरूप नगरमा आज लगभग 50 बंगलादेशी घुसपैठकर्ता हाकिमपुर चेकपोस्टमा आफ्नो घर फर्कने इच्छा व्यक्त गरेका छन्। यस क्षेत्रमा अवस्थित 3 डिटेन्सन सेन्टरमा लगभग 350 जना अहिले निर्वासनको पर्खाइमा छन्। यसैबीच सिलिगुडी, मटिगडा, नक्सलबारी क्षेत्रमा अर्को डिटेन्सन सेन्टर निर्माण गरिएको छ। सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कठोर पारिएको छ भने घुसपैठहरूलाई अधिक प्रभावी ढंगमा पहिचानका लागि निगरानी बढाइएको छ। पश्चिम बंगाल सरकारले कोलकाता पुलिसलाई आधुनिकीकरण गर्ने दिशामा ठूलो कदम चालेको छ। कोलकाता पुलिसलाई दिल्ली पुलिस र केन्द्रीय बलको स्तरमा विकास गर्ने आफ्नो योजनाको एक भागको रूपमा लाल बजारले नयाँ समिति गठन गरेको छ। समितिको नेतृत्व कोलकाता पुलिसका संयुक्त आयुक्त आईपीएस नीलाञ्जन विश्वासले गर्नुभएको छ। 5 सदस्यीय समितिले पुलिससँग भएका सामग्रीको विस्तृत समीक्षा गरी 15 दिनभित्र प्रतिवेदन लाल बजारमा पेश गर्नेछ। उक्त समितिले हेलमेट, लाठी, सिल्ड, बडी आर्मर, घातक हतियार, रबरको गोली, अश्रु ग्यास र भीड़ नियन्त्रण गर्ने अन्य उपकरणहरूको वर्तमान उपलब्धता र स्थितिको कोलकाता पुलिससँग जाँच गर्नेछ। यसका साथै खानेपानी, फोहोर जस्ता सामग्रीको आपूर्ति र उपलब्धताको पनि मूल्याङ्कन गरिने भएको छ। कलकत्ता महानगरको टेंगरा इलाकामा रहेको तृणमूल कांग्रेसको कार्यालयबाट ठूलो संख्यामा आधार कार्ड जफत भएको छ, जसपछि स्थानीयले प्रश्न उठाएका छन्। प्राप्त जानकारी अनुसार पूर्वी कुलिया रोडमा रहेको यो पार्टी कार्यालय विधानसभा चुनावको परिणाम घोषणा भएदेखि बन्द थियो। बिहिबार केही स्थानीयहरूले कार्यालयको ताला तोडेर कार्यालयमा प्रवेश गरेका थिए भने उनीहरूले आधार कार्ड दराजभित्र राखेको अवस्थामा फेला पारेका थिए। यो पार्टी कार्यालय बेलियाघाटा विधानसभा क्षेत्र अन्तर्गत पर्दछ र तृणमूल नेता जीवन कुमार शाहले प्रयोग गर्थे। कार्यालयभित्र आधार कार्ड प्राप्त भएको जानकारी पाएपछि ठूलो संख्यामा मानिस घटनास्थलमा भेला भएका थिए। स्थानीयले घटनाबारे पुलिसलाई जानकारी गरिएपछि घटनाबारे जाँच शुरू गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKharsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पश्चिम बंगाल सरकारले अवैध बंगलादेशी घुसपैठहरूका लागि बनाएको अस्थायी होल्डिङ सेन्टरहरूमा खाना र उपचारको व्यापक व्यवस्था गरेको छ। राज्य प्रशासनले सीमा सुरक्षा बललाई हस्तान्तरण गर्न अघि यी घुसपैठहरूलाई मानवीय सुविधाहरू प्रदान गरिने बताइएको छ। नवान्नका एक वरिष्ठ अधिकारीका अनुसार राज्य सरकारको नयाँ नीति अन्तर्गत अवैध घुसपैठहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ। त्यसपछि उनीहरूलाई सीमा सुरक्षा बलको नजिकको सीमा चौकीमा हस्तान्तरण गरिनेछ, जहाँबाट उनीहरूलाई उनीहरूको देश फिर्ता पठाइनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले गत हप्ता अवैध बंगलादेशी घुसपैठकारीलाई अदालतमा पेश नगरिने बताउनु भएको थियो। पहिले उनीहरूलाई उचित खाना उपलब्ध गराएर सीमा सुरक्षा बललाई बुझाउन उहाँले पुलिसलाई निर्देश दिनुभएको छ। बंगलादेशी घुसपैठ फिर्ता ल्याउन हाकिमपुर सीमा क्षेत्रमा अस्थायी होल्डिङ सेन्टर स्थापना गरिएको छ। मंगलबार रातिदेखि ठूलो संख्यामा घुसपैठीहरू आइपुगेको समाचार प्राप्त भएको छ। प्रशासनले त्यहाँ खाना र प्राथमिक उपचारको व्यवस्था गरेको छ। पश्चिम बंगालमा सत्ता परिवर्तनपछि पूर्व सत्तारूढ दल तृणमूलका नेता, मन्त्री, पार्षद र निकट अधिकारीहरूमाथि लगातार कार्यवाही भइरहेको छ। 9 मईमा शपथ लिनुभएको शुभेन्दु अधिकारीको नेतृत्वाधीन भाजपा सरकारको 19 दिनमा लगभग तृणमूल कांग्रेसका 2 दर्जन नेताहरू पक्राउ परेका छन्। भ्रष्टाचार, चन्दा उसुली, आर्थिक अनियमितता, चुनावपछि हिंसा र अवैध चन्दा मुद्दामा राज्यका विभिन्न जिल्लाहरूमा पक्राउ भइरहेका छन्। दार्जीलिङ पहाड़मा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनभित्र भएको भनिएको भ्रष्टाचारलाई लिएर राजनैतिक तनाव बढेको छ। विमल गुरुङ नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाले जीटीए प्रशासनलाई यस विषयमा ठोस कदम चाल्न 4 जुनसम्मको अन्तिम समयसीमा दिएको छ। मोर्चाका महासचिव रोशन गिरी अनुसार मंगलबार जीटीए अधिकारीहरूसँग योजनाहरूको विषयमा चर्चा भएको छ। 4 जुनमा पुनः दार्जीलिङको जीटीए मुख्यालय लालकोठी गएर समीक्षा गरिने र सन्तोषजनक जवाब नआए आन्दोलनका थप कार्यक्रम घोषणा गरिने मोर्चा सूत्रले जनाएको छ। मोर्चाले राशन वितरण प्रणाली, शहर तथा गाउँका खानेपानी परियोजनाहरू र शिक्षक भर्ना प्रक्रियामा ठूलो अनियमितता भएको आरोप लगाएको छ। आज 29 मई अर्थात विश्वकै सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेकिएको ऐतिहासिक दिन र सोही कीर्तिमान रच्ने भारतका गौरव प्रसिद्ध पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती पनि हो। 29 मई 1914मा जन्मनुभएका र आफ्नो जीवनको लामो समय दार्जीलिङमा बिताउनुभएका तेन्जिङ नोर्गेले सन् 1953मा आजकै दिन सर एडमन्ड हिलरीसँग मिलेर सगरमाथाको सफल आरोहण गरी विश्वभरि भारतको नाम उच्च राख्नु भएको थियो। उहाँको यो कृतिमानले भारतीय पर्वतारोहणको इतिहासलाई सदाका लागि बदलिदियो। स्मरण गराइन्छ, दार्जीलिङको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट मार्फत उहाँले भारतमा पर्वतारोहणको जग बसाल्नु भएको थियो। रखरखाव कार्यको लागि आइतबार दोस्रो हुगली सेतु अर्थात विद्यासागर सेतु 8 घण्टाको लागि बन्द रहनेछ। त्यस दिन बिहान 6 बजेदेखि अपराह्न 2 बजेसम्म यस पुलमा सबै प्रकारको यातायातलाई पूर्ण रूपले बन्द गर्ने निर्णय लिएको छ। विगत लामो समयदेखि दार्जीलिङ पहाड़मा अन्य खेल सरह हक्कीमा पनि भविष्य छ भन्ने उदाहरण बनेकी दार्जीलिङकी छोरी निशा गुरुङ एसियन हकी फेडरेशनले जापानको काकामिगाहारा आगामीमा 30 मईदेखि 7 जुन 2026 सम्म आयोजना हुने प्रतिष्ठित महिला अन्डर 18 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त गरेको छ। गिङ धर्मशाला, गिङ टी स्टेट, लेबोङ, दार्जीलिङ निवासी उनी दार्जीलिङ मोन्टेसरी हाउस अफ चिल्ड्रेनमा शिक्षिकाको रूपमा कार्यरत रहँदै हकीप्रति आफ्नो समर्पणलाई निरन्तर अघि बढाइरहेकी छिन्। यसको उनी मंगलबार जापान प्रस्थान गरिसकेकी छिन्। निशाले आफ्नो हकी यात्रा नेपाली गर्ल्स हायर सेकेन्डरी स्कूलबाट सुरु गरेकी थिइन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। पश्चिम बंगाल सरकारले अन्नपूर्ण योजनाका लागि 11 पृष्ठको विस्तृत आवेदन फारम जारी गरेको छ। पश्चिम बंगाल सरकारले बंगाललाई अवैध घुसपैठबाट मुक्त गर्न सबै प्रयास गरिरहेको छ। आज 29 मई अर्थात विश्वकै सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेकिएको ऐतिहासिक दिन। दार्जीलिङकी निशा गुरुङ एसियन हकी फेडरेशनद्वारा प्रतिष्ठित महिला अन्डर 10 एसिया कप 2026 का लागि आधिकारिक जज नियुक्त भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।